हालसालै चीनले आफ्नो राष्ट्रको नयाँ नक्सा प्रकाशित गर्यो। सो नक्सा प्रकाशित भएपछि भारतले चीन समक्ष कडा विरोध जनायो। भारतले हामी यस्ता दाबीहरूलाई अस्वीकार गर्छौं किनभने यसमा कुनै आधार छैन भन्दै विभिन्न सञ्चार माध्यमहरूमा विज्ञप्ति नै प्रकाशित गर्यो। भारतीय विदेश मन्त्री एस जयशंकरले चिनिया पक्षको यस्तो कदमले सीमा समस्या समाधानको सवाललाई जटिल बनाउने र चीनको दाबीलाई बेतुकको संज्ञा दिँदै यस्तो दाबी गर्दैमा भारतको भूभाग चीनको नहुने बताएका छन्। वास्तवमा चीनले प्रकाशित गरेको सो नक्सा किन विवादित बन्न गयो? सो नक्साले नेपाललाई कस्तो असर पार्यो? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौं। विश्वास छ सदाझैं यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 1947 साल अप्रिल 15 तारिकको दिन बेलायतबाट भारत स्वतन्त्र भयो। यसको 2 वर्षपछि अर्थात् सन् 1949 साल अक्टोबर 1 तारिकको दिन चीनमा माओ त्सेतुङको नेतृत्वमा जनवादी गणतन्त्र चीनको उदय भयो। यसपछि यी दुवै राष्ट्रहरू विकराल रूपमा रहेको आफ्नै आन्तरिक समस्याहरूलाई समाधान गर्नतिर लागे। चिनिया सर्वोच्च नेता माओ त्सेतुङले तिब्बत एक स्वतन्त्र राष्ट्र हुनै नसक्ने र तिब्बत सदैव चीनको एक अङ्ग रहेको बताए। तर तिब्बती धार्मिक गुरु दलाई लामाले सो भनाइलाई खण्डन गर्दै तिब्बत एक स्वतन्त्र र सार्वभौम राष्ट्र रहेको र यही हैसियतमा सम्बन्ध अघि बढाउन चीनलाई आह्वान गरे। यसै बीचमा अर्थात् सन् 1950 साल अक्टोबर 7 तारिकको दिन करिब 50,000 चिनिया सैनिकहरू तिब्बतभित्र पसे र तिब्बतका धेरै गाउँहरूमाथि आफ्नो अधिकार जमाए। थोरै जनसंख्या र कमजोर तिब्बती सैनिकहरूले चिनिया सेना विरुद्ध प्रतिकार गर्न सकेनन्। अन्तत तिब्बत प्रवेश गरेको 2 हप्ताभित्रै अर्को मुख्य सहर चाम्दुलाई चिनिया सेनाले आफ्नो नियन्त्रणमा लियो। यसपछि तिब्बती धार्मिक गुरु दलाई लामाको प्रतिनिधिहरू वार्ता गर्न चीनको राजधानी बेजिङ पुगे। बेजिङ पुगेपछि चीन सरकारले तयार पारेको 17 बुँदे सम्झौता पत्रमा तिब्बती प्रतिनिधिहरूलाई हस्ताक्षर गर्न बाध्य पार्यो। यसपछि पनि चीन र तिब्बत बीच केही वार्ताहरू भए, तर चीनले तिब्बतलाई एक स्वतन्त्र राष्ट्रको रूपमा मान्यता दिन मानेन। यस लगत्तै चीनले आफ्ना सैनिकहरूलाई तिब्बती अभियानमा लाग्न आदेश दिए। यसरी समस्या निकै चर्को रूपमा बल्झिँदै गएपछि सन् 1959 साल मार्च 10 तारिकको दिन तिब्बतका धार्मिक गुरु 14औं दलाई लामाले चीन विरुद्ध विद्रोह गर्न आम तिब्बतीहरूलाई आह्वान गरे। सो आह्वान लगत्तै तिब्बतीहरू चीन विरुद्ध प्रतिकारमा उत्रन सुरु गरे। हात हतियारले सुसज्जित चिनिया सेनाको अगाडि तिब्बती सैनिकहरू पछि पर्दै गए। अन्तत सन् 1959 मार्च 17 तारिकको राति नै दलाई लामाले लासा दरबार छोड्न बाध्य हुनु पर्यो। त्यसपछि उनले भारतमा राजनीतिक शरण लिए। यस लगत्तै अर्थात् सन् 1959 साल मार्च 28 तारिकको दिन चीन सरकारले तिब्बतको दलाई लामा सरकारलाई विघटन गर्दै तिब्बत चीनको अङ्ग भएको घोषणा गर्यो। यसरी तिब्बत चीनको आधिपत्यमा रहन गयो। भारतले दलाई लामालाई शरण दिएपछि भारत विरुद्ध चीन निकै क्रुद्ध बन्यो। तर भारतले दलाई लामालाई राजनीतिक शरण मात्र दिएको, निर्वासित अवस्थामा कुनै पनि सरकार गठन गर्न र राजनीतिक गतिविधि गर्न छुट नदिएको बारे स्पष्ट पार्यो। यसरी पुरै तिब्बत चीनको भएपछि भारतसँगको सिमाना झन विस्तार हुन गयो। भारतले पश्चिमीतर्फको अक्साई चीन र पूर्वतर्फको अरुणाचल प्रदेश क्षेत्र आफ्नो अधीनमा रहेको जानकारी गरायो। ब्रिटिशकालमा नै अरुणाचल प्रदेश र तिब्बत बीच तयार भएको म्याकमोहन रेखालाई भारतले अनुसरण गर्ने अडानलाई पुनः दोहोऱ्यायो। यसपछि भारतले अरुणाचल स्थित म्याकमोहन रेखा र अक्साई चीनको सीमा क्षेत्रहरूमा सैन्य चौकीहरू निर्माण गर्यो।
भारतको यस्तो व्यवहारबाट चीन निकै रिसायो। यस लगत्तै चिनिया प्रधानमन्त्री चाउ एन लाईले भारतीय सेनालाई अरुणाचल प्रदेश स्थित म्याकमोहन लाइन र अक्साई चीन अन्तर्गत रहेको लाइन अफ एक्चुअल कन्ट्रोलबाट 30 किलोमिटर पछि हट्न चेतावनी दियो। संसदमा नराम्ररी विरोध खेपिरहेका भारतीय प्रधानमन्त्री नेहरूले आफ्नो भूमिको एक इन्च पनि नछोड्ने अडान लिए। यसले चीन र भारत बीचको सीमा विवादलाई झन चर्कायो। यसपछि भारत र चीन बीच सीमा सम्बन्धी गहन वार्ताहरू भए, तर कुनै टुङ्गोमा पुग्न सकेन। यस लगत्तै भारतले म्याकमोहन रेखा र लाइन अफ एक्चुअल कन्ट्रोल क्षेत्रहरूमा विभिन्न सैनिक पोस्टहरू खडा गर्यो। भारतको यी कार्यहरूबाट चीन निकै चिडियो। अन्तत सन् 1962 साल अक्टोबर 20 तारिकको दिन अचानक चिनिया सैनिकहरूले भारतीय सीमामा रहेका 13वटा सैनिक चौकीहरूमाथि आक्रमण गर्यो। भारतीय सेनाले चिनिया सैनिकहरू विरुद्ध प्रतिकार गर्न सकेनन् र उनीहरू पछि हटे। चीनले आफ्नो आक्रमणलाई अझ तीव्र बनाउँदै अघि बढ्यो। चिनिया सेनाले अरुणाचल प्रदेशको मुख्य क्षेत्र तवाङमाथि कब्जा जमायो। यसपछि चिनिया सेना तेजपुर पार गर्दै आसामको तराई क्षेत्रसम्म आइपुग्यो। यसरी चिनिया सेना भारतको भित्री भागसम्म आइपुगेपछि तत्कालीन भारतीय प्रधानमन्त्री नेहरूले सन् 1962 साल नोभेम्बर 19 तारिकको दिन अमेरिकी राष्ट्रपति जोन एफ केनेडीलाई युद्धबारे विस्तृत विवरण प्रस्तुत गर्दै सैनिक सहयोग लागि अपील गरे। त्यस लगत्तै चीनले एकतर्फी रूपमा युद्ध बन्द गर्न र तोकिएको सिमाना भन्दा 20 किलोमिटर पछाडि फर्कन आफ्ना सेनालाई आदेश दियो। यसपछि चीनको राजधानी बेजिङमा भारतीय राजदूतलाई तत्कालीन चिनिया सरकारले बोलाएर युद्ध अन्त्य भएको जानकारी गरायो। तर सो युद्धको अन्त्यसँगै चीन र भारतको सीमा रेखामा ठूलो परिवर्तन भइसकेको थियो। सन् 1962 को युद्ध पश्चात चिनिया सेनाले अरुणाचल प्रदेशलाई छोडे पनि अक्साई चीनको क्षेत्रलाई भने छोडेन। अहिले चीनको अधीनमा रहेको अक्साई चीनको क्षेत्र भारतले आफ्नो भएको दावी गर्दै आइरहेको छ भने भारतको अधीनस्थ रहेको अरुणाचल प्रदेश चीनले आफ्नो भएको दावी गर्दै आएको छ। यही कारण पनि चीन र भारतको सीमा विवाद आजसम्म कायम नै रहेको छ। दुवै राष्ट्रहरू आफ्नो दावीबाट पछि हट्न चाहिरहेका छैनन्। यसपछिका वर्षहरूमा पनि चीन र भारत बीच सीमावर्ती क्षेत्रहरू निकै अशान्त रह्यो। सन् 2020 जुन 15 तारिकको दिन पनि गलवान घाँटीमा भारत र चीनका सैनिकहरू एक आपसमा भिड्न पुगे। सो भिडन्तमा 20 जना भारतीय र 4 जना चिनिया सैनिकहरू मारिए। उक्त घटनापछि भारत र चीनको सैन्य तहमा धेरै पटकसम्म वार्ता भयो, तर कुनै निष्कर्षमा पुग्न सकेन। यसपछि पनि भारत चीन सिमानाहरू अति संवेदनशील क्षेत्र बन्दै गए। आफ्नो सीमा क्षेत्रहरूलाई दुवै राष्ट्रहरूले सैन्य र सामरिक अखडाको रूपमा विकास गर्दै लगे, तर पनि स्थिति सामान्य बन्न सकेन। भारतले अन्तर्राष्ट्रिय रूपमा नै चीनको कब्जामा रहेको अक्साई चीन क्षेत्र भारतको रहेको दावी गर्दै आएको छ भने भारतको अधीनमा रहेको अरुणाचल प्रदेश चीनले आफ्नो भएको दावी गरेको छ। भारतले पश्चिममा रहेको अक्साई चीनको 38,000 वर्ग किलोमिटर भूभाग चीनले अवैध रूपमा कब्जा गरेको जनाएको छ। त्यस्तै अरुणाचल प्रदेश दक्षिणी तिब्बत रहेको र तिब्बत चीनको भूभाग भएकोले अरुणाचल प्रदेश पनि स्वत चीनको भूभाग भएको भनाई चीनले राख्दै आएको छ। यही कारण अरुणाचल प्रदेशको 90,000 वर्ग किलोमिटर भूभागलाई आफ्नो भएको दावी गर्दै चीनले बेला बेलामा यी क्षेत्रका गाउँहरूको नाम चिनिया भाषामा परिवर्तन गरेको छ। गत अप्रिलमा चीनले अरुणाचल प्रदेशको पहाड, नदी तथा आवासीय क्षेत्रहरू गरी 11 स्थानहरूको नाम चिनिया भाषामा परिवर्तन गरेको घोषणा गर्यो। यसअघि सन् 2017 र 2021 सालमा पनि चीनको नागरिक मन्त्रालयद्वारा भारतको विभिन्न स्थानहरूको नाम चिनिया भाषामा परिवर्तन गरेको थियो। यसरी चीन र भारतको सीमा विवाद वर्षौंदेखि विवाद रहित बन्न सकेन।
यसैको निरन्तरता स्वरूप सन् 2023 साल अगस्त 28 तारिक सोमबार चीनले आफ्नो राष्ट्रको नयाँ नक्सा प्रकाशित गर्यो। चीनको सरकारी मिडिया ग्लोबल टाइम्सका अनुसार उक्त नक्सा सन् 2023 को संस्करण भएको र सो नक्सा चीनको प्राकृतिक स्रोत मन्त्रालयले जारी गरेको हो। यसका साथै ग्लोबल टाइम्सले सो नक्सा चीन र विश्वका विभिन्न देशको राष्ट्रिय सीमा रेखाङ्कन विधिको आधारमा तयार गरिएको भनी जनायो। चाइना डेलीले पनि उक्त नक्सालाई 2023 को चीनको स्ट्यान्डर्ड नक्सा भनी उल्लेख गर्यो। सो नयाँ नक्सामा ताइवान सहित भारतको अक्साई चीन, अरुणाचल प्रदेश र विवादित दक्षिणी चीन सागरको विशाल भागलाई पनि समेटिएको छ। सो नक्सा प्रकाशित भएपछि भारतले आपत्ति जनायो। भर्खरै दक्षिण अफ्रिकाको जोहानसबर्गमा भएको ब्रिक्स सम्मेलनमा भारतका प्रधानमन्त्री मोदी र चीनको राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता भएको थियो। भारतीय विदेश सचिव विनय क्वात्राका अनुसार सो भेटमा भारतीय प्रधानमन्त्री र चीनको राष्ट्रपति बीच भारत चीन सीमा क्षेत्रको बारेमा पनि छलफल भएको थियो। सो छलफलको क्रममा सीमा विवादलाई छलफलद्वारा समाधान गर्दै विवादास्पद क्षेत्रहरूबाट दुवै देशका सैनिकहरू हटाउने विषयमा सहमत भएको थियो। तर सो वार्ता भएको एक हप्तापछि नै चीनले नयाँ नक्सा सार्वजनिक गर्यो। यसबारे भारतले कडा आपत्ति जनायो। केही दिन अगाडि अर्थात् अगस्त 30 तारिकको दिन भारतीय पत्रिकाले अक्साई चीन क्षेत्रको सेटेलाइट म्याप प्रकाशित गर्यो। सो म्यापबारे व्याख्या गर्दै भारतले चीनद्वारा अक्साई चीनमा सैनिक शक्तिलाई सुदृढ बनाउन विभिन्न स्थानहरूमा सुरुङहरू निर्माण गरेको आरोप लगायो। यसरी भारत चीन बीचको सीमा विवाद झन जटिल बन्दै गएको छ। यही महिना अर्थात् सन् 2023 सेप्टेम्बर 9 देखि 10 तारिकसम्म हुने G20 सम्मेलन भारतले आयोजना गर्दैछ। सो सम्मेलनमा भारतले सीमा विवादबारे चीनसँग वार्ता गर्ने वा नगर्ने विषयमा भने अझै स्पष्ट हुन सकेको छैन। चीनले प्रकाशित गरेको नयाँ नक्साले नेपाललाई पनि असर पारेको छ। नेपालका केही विद्वानहरूले चीनको नयाँ नक्सामा नेपालको चुच्चे नक्सालाई समेटेको छैन भनी बताएका छन्। सो नक्सामा नेपालको पुरानै नक्सालाई उपयोग गरिएको छ। विक्रम सम्वत 2077 साल जेठ 7 गतेका दिन आफ्नो भूमि भारतले समेटेपछि नेपालले लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई समेटेर नयाँ चुच्चे नक्सा सार्वजनिक गरेको थियो। सो नयाँ नक्सामा गुन्जी, नाभी, कुटी लगायतका केही भूभागहरू नेपालको अविच्छिन्न क्षेत्रहरू रहेको जनाइएको थियो। तर भारतले नेपालको सो नक्सालाई स्वीकार गरेन। भारतले नेपालको सो नयाँ नक्सालाई अस्वीकार गरिरहँदा चीनले पनि नेपालको पुरानै नक्सालाई कायम गरेको छ। यसबारे केही बुद्धिजीवीहरूले यसमा नेपालको कमजोर कूटनीति नै मुख्य कारण रहेको जनाएका छन्। यसका साथै केहीले चीनले नेपाललाई बेवास्ता गरेको पनि बुझ्न सकिने बताएका छन्। उनीहरूका अनुसार नेपालले नयाँ नक्सा जारी गरी संविधानमा संशोधन समेत गरेपछि नेपाल सरकारले विधिवत रूपमा छिमेकी राष्ट्र चीनलाई पनि जानकारी गराउनु पर्नेमा सो नगरेको बताएका छन्। यसका साथै चीनले जहिले पनि नेपाल र भारत बीचको भूमि विवादलाई दुई मुलुक बीच नै मिलाउनु पर्छ भन्दै आएको थियो। तर हालसालै प्रकाशित नयाँ नक्साका कारण चीनले नेपाललाई बेवास्ता गरेको स्पष्ट देखिन सकिन्छ। यति हुँदाहुँदै पनि नेपाल सरकारले यसबारे अहिले कुनै प्रतिक्रिया नदिने जनाएको छ। केही लेखक तथा बुद्धिजीवीहरूका अनुसार चीनको नयाँ नक्साले छिमेकी राष्ट्रहरू चीनसँग निकै सशंकित रहेको छ। यसका साथै नेपालले पनि चीनसँगको परराष्ट्र नीतिमा पुनरावलोकन गर्नुपर्ने समय आइसकेको बताएका छन्। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।